इन्डियाबाट मेरो दाइलाई इन्डियाबाट भन्थ्यो घरबाट।
ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। यहाँहरूलाई वेब इन्स्टिच्युटको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ। म तपाईँहरूकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु म्याथको क्लास लिएर है साथी हो। ल, मलाई फेसबुक लाइभबाट र वेब इन्स्टिच्युटको आधिकारिक सोसल मिडियाको विभिन्न क्षेत्रहरूबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई मैले एकमुष्ट स्वागत गरेँ है साथी हो। के छ मेरो साउन्ड र भिडियो क्लियर छ साथी? लेख्नुहोस् एकचोटि च्याट बक्समा। सरी है, क्लियर छ साथी हो? ल, जुममा पनि धेरैजना आइसक्नु भएको छ। ल, हिजो हामीले कतिवटा मोडेल गऱ्यौँ साथी, लेख्नुहोस् त। मोडेल नम्बर हामी थ्रीमा थियो हो। यो मोडेल नम्बर थ्रीमा हामीले हिजो प्रब्लम बेस्ड अन पपुलेसन सम्बन्धी समस्या गरेका थियौँ। प्रब्लम बेस्ड अन पपुलेसन सम्बन्धी समस्या गरेका थियौँ है। र यसमा तीन टाइपको सोध्छ भनेर प्रश्न मैले तपाईँलाई सेयर पनि गरेको थिएँ होइन? होइन त? त्यो तीन टाइपको प्रश्नहरू के के थियो त? एक नम्बरमा थियो के त? There is no change in the total population, पुरै जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन। There is no any change, no change, no change in the total population or over the total population. जम्मा जनसङ्ख्यामा कुनै के त परिवर्तन हुँदैन सम्बन्धीवाला थियो। त्यसपछि अर्को वाला के रे साथी? जम्मा जनसङ्ख्यामा परिवर्तन हुन्छ सम्बन्धी थियो होइन? ठिक छ। That is के त effect on the that is change in the total population थियो। चेन्ज इन the के त, चेन्ज इन the के त पपुलेसन थियो। त्यसपछि अर्को के थियो त? मोर अर लेस थियो। त्यसपछि अर्को के थियो अरे साथी? मोर पपुलेसन अर के त लेस होइन? नम्बर अफ मेल is के अरे more than by 432 of the female होइन? अब पुरुषको सङ्ख्या महिलाको भन्दा बढी, महिलाको सङ्ख्या पुरुषको भन्दा कम, that is के त मोर अर लेस सम्बन्धी। यसमा तीन टाइपको के त पपुलेसन सम्बन्धी प्रश्न पढ्नुपर्ने भयो होइन त? एन्सर पनि साथीहरूले कमेन्ट गर्नुभएको छ 12,500 र 7500। मलाई लाग्छ यो चाहिँ एन्सर एब्सोल्युटली के त राइट नै हो। ल, हिजोको क्लास नै हामी कन्टिन्यू गर्दैछौँ है। यहाँ धेरैजनाको नआएको होला। ल, लेख्नु होला प्रश्न यदि कसैलाई चाहिएको छ भने कृपया एकचोटि च्याट बक्समा यो फोटो क्लिक गरेर पठाइदिनु त, प्रश्न पठाइदिनु त एकचोटि। के थियो? कुनै एउटा गाउँमा 20,000 जनसङ्ख्या थियो होइन? यदि पुरुषको सङ्ख्या 10%ले बढ्यो र महिलाको सङ्ख्या 6%ले घट्यो तर कुल जनसङ्ख्यामा कुनै असर परेन भने उक्त गाउँमा सुरुमा महिला र पुरुषको सङ्ख्या कति कति होला भनेर प्रश्न थियो होइन र? So there was 20,000 population in a village. If the number of male is increased by 10% and number of female is decreased by 6%, but there is no any change in the total population, then find the number of male and female in the village. होइन त? ए के अरे find the number of male and female initially in the village थियो। सुरुमा कति कतिजना थिए भनेर प्रश्न थियो होइन त? ल, अब म यसको सोलुसन सिकाइदिन्छु। त्यसपछि चेन्जवाला कसरी सोध्छ, त्यसपछि मोर र लेसवाला कसरी सोध्छ, म एक एकको गराइदिन्छु है। म एउटा यो गराइदिन्छु र यो दुईटा मध्ये कुनै एउटा गराइदिन्छु। दुइटैको कन्सेप्ट चाहिँ हाम्रो एउटै हो। ओके, ल, सो लेख्नु होला सबैजना, लेख्नुहोस्, फर्मेट बनाउनुहोस्। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहोस् है। एन्सर अफ क्वेसन नम्बर 1 भनेर लेख्नुहोस्। Here from question, here from question भनेर लेख्नुहोस् सबैजना। Here from question. So त्यो गाउँमा चाहिँ जम्मा जनसङ्ख्या कति थियो त? टोटल पपुलेसन जम्मा जनसङ्ख्या कति थियो त? जम्मा जनसङ्ख्या थियो हाम्रो 20,000 है। जम्मा जनसङ्ख्या थियो 20,000 हो। अब लेट गरिदिउँ, लेट नम्बर अफ मेल पुरुषको सङ्ख्या, नम्बर अफ मेल बी कति रे साथी? एक्स मानिदिनुहोस्। त्यसो भए मलाई भन्नुहोस् त महिलाको सङ्ख्या कति हुन्छ? Number of female महिलाको सङ्ख्या, इङ्ग्लिस मिडियमको साथीहरू सुनेर लेख्ने, यदि जम्मा जनसङ्ख्या 20,000 हो, तीमध्ये पुरुषको सङ्ख्या एक्स हो भने महिलाको सङ्ख्या कति होला? लेख्नुहोस् च्याट बक्समा, सबैजना लेख्नुहोस्। Very good, very good, very good. 20,000 minus कति त? एक्स। जम्मा जनसङ्ख्याबाट यदि हामीले पुरुषको सङ्ख्या घटाइदियो भने महिलाको सङ्ख्या त अटोमेटिक आउँछ। अब हाम्रो प्रश्नमा के भनेको थियो? Now if the number of male, यदि पुरुषको सङ्ख्या, if the number of male is increased by 10%, if the number of male is increased by 10% and number of female र महिलाको सङ्ख्या 6%ले घट्यो, number of female is decreased by 6%, but there is no any change, but there is no any change in the total population, but there is no any change in the total population, then यसलाई टक्क अन्डरलाइन गर्नुहोस् र यसको अर्थ बुझौँ। एउटा कुरा के याद गर्नु होला डियर, यदि तपाईँलाई पर्सेन्टेजमा बढाउनु पर्यो भने रिमेम्बर this point है, पर्सेन्टेजमा यदि तपाईँलाई इन्क्रिज गराउनु पर्यो, बढाउनु पर्यो भने जहिले पनि 100मा जोड्ने, पर्सेन्टेजमा घटाउनु पर्यो भने 100बाट स्वाट्टै घटाइदिने। जस्तो 10%ले बढाउने कुरा गरेको छ, 110%को कुरा सम्झिने, 10%ले घटाउने कुरा गरेको छ, 90%को कुरा सम्झिने। कुरा बुझ्नु भएको छ नि? पर्सेन्टेजमा बढाउनु पर्यो, सिधै 100मा प्लस गरिदिने, देखाउँदा पनि राम्रो, नदेखाउँदा पनि नो प्रब्लम, केही छैन है। घटाउनु पर्यो भने 100बाट घटाउने, देखाउँदा नि हुन्छ। जस्तो यहाँ हेर्नुहोस् के भनेको छ, हामीलाई पुरुषको सङ्ख्या हामीसँग एकजना छन्, पुरुषको सङ्ख्या चाहिँ 10%ले बढाउनु पर्यो रे, त एक्समा एक्स इन्टु 10%ले बढाउनु पर्यो भने के गर्ने साथी हो? के गर्ने? 100मा जोडिदिने हो। प्लस महिलाको सङ्ख्या हामीसँग कतिजना छन्? 20,000, सरी 20,000 माइनस एक्स। अब महिलाको सङ्ख्या के गर्नुपर्ने रे? 6%ले घटाउनु पर्ने, त घटाउनु पर्ने भने 100बाट के गर्ने? 6% लेखिदिने। पुरुषको सङ्ख्या बढे पनि महिलाको सङ्ख्या घटे पनि कुल जनसङ्ख्यामा कुनै परिवर्तनै भएको छैन। त मतलब जति हाम्रो कुल जनसङ्ख्या थियो 20,000 थियो, त 20को 20,000 हुन्छ कि हुँदैन लेख्नुहोस् त। यो सेन्टेन्सले यही भन्न खोजेको हो कि होइन? एकचोटि च्याट बक्समा लेख्नुहोस् सबैजना। के भनेको छ? नम्बर अफ मेल चाहिँ 10%ले बढायो रे, ओके, नम्बर अफ फिमेल चाहिँ 6%ले घटायो रे, तर कुल जनसङ्ख्यामा कुनै परिवर्तनै भएन। There is no any change in the total population. त this means यसले यही भन्न खोजेको होइन त? हो कि भन्नुहोस् न एकचोटि, हो त लेख्नुहोस् यार, हो कि भन्नुहोस् त। यस, त्यसो भए अब यसलाई हामी सामान्य तरिकाले सोलुसन गर्छौँ। सो अर एक्स इन्टु 100मा 10 जोड्दा 110% र 110% भनेको 110 का मुनि 100 भयो। सो अर्को आयो 20,000 माइनस एक्स इन्टु 100बाट 6 घटाउँदा कति आयो? 94%, 94 मुनि 100 which is equal to कति आयो? 20,000 आयो है त। त्यसपछि यो हाम्रो 0 र 0 हाम्रो क्यान्सल भयो, यो 0 0 क्यान्सल भयो, कति आयो? 0ले भाग गर्दा 1.1 एक्स आयो। त्यसपछि अर्को हाम्रो 20,000 माइनस एक्स इन्टु यो 100ले भाग गर्दा 0.94 आयो, which is equal to 20,000 आयो। क्यालकुलेटर युज गर्न पाउँछ, मजाले पाउँछ। सो 1.1 एक्स प्लस यो एकचोटि 0.94 इन्टु 20 गर्नुहोस् त कति आयो डियर? 0.94 इन्टु 20,000 गर्नुहोस् त कति आयो? 4 दुना 8, 9 दुना 18, 18,800 हो, माइनस 0.94 एक्स बराबर कति आयो? 20,000। एम राइट? ठिक छ, मल्टिप्लाई गरेको है। सो this means अब यो घट्छ, यो 1.1 एक्सबाट 0.94 घटाउनुहोस् त कति आयो डियर? खोइ छिटो छिटो घटाउनुहोस्। 1.1बाट 0.94 घटाउनुहोस्, 1.1बाट 0.94, 10बाट 4 गयो 6, 10बाट 9 गयो 1, 0 पोइन्ट कति आयो? 16 हो। हो, 0 पोइन्ट कति आयो? 16। 0.16 एक्स बराबर 20,000 माइनस 18,800 गर्नुहोस् त छिटो छिटो, कति आयो क्यालकुलेसन गर्नुहोस् न यार। 0.16 यो घटाउनुहोस् त कति आयो, यो घटाउनुहोस् कति आयो? 18,000 2,000, यो घटाएर कति आयो? एक्सको भ्यालु सिधै भन्नुहोस् न मलाई। ल छिटो छिटो क्यालकुलेट गर्नुहोस् तपाईँहरू। ल क्यालकुलेसन आफै गरेको राम्रो हो, क्यालकुलेसन जहिले पनि आफै गरेको के हो? राम्रो हो है। ल हो, ल सो 12 8 20 कति आयो रे साथी? 1200। ल 1200, एक्स बराबर कति आयो? 7500। ल त भनेपछि पुरुषको सङ्ख्या कति आयो? 7500 आयो क्या। सो महिलाको सङ्ख्या कति आयो त? नम्बर अफ फिमेल, महिलाको सङ्ख्या त 20,000 माइनस कति छ? 20,000 माइनस एक्स छ, अर्थात् कति आयो त? 20,000बाट 7500 घटाउँदा कति आयो? 12 8 20, 12,500। सो लास्टमा लेख्ने तसर्थ, don't forget to write के त? हेन्स, तसर्थ उक्त गाउँमा सुरुमा पुरुष र महिलाको सङ्ख्या क्रमशः 12,500 र 7,500 रहेछन् भनेर लेख्न सकियो। Hence the number of male and female initially in the village are 12,500 and 7,500 respectively भनेर लेख्ने सकियो। ल कसैलाई केही भन्नु छ? च्याट बक्समा लेख्नुहोस्। क्लियर छ साथी हो? ल मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरू सक्दो लाइभलाई सेयर गर्नुहोस् है। ल सक्दो लाइभलाई सेयर गर्नु होला। ठिक छ, यहाँसम्म लेख्नुहोस्, लेख्नुहोस्, सबैजना लेख्नुहोस्, सबैजना लेख्नुहोस्। क्लियर छ? गर्न सकिन्छ, गर्न सकिन्छ, मजाले लेख्नुहोस्, सबैजना लेख्नुहोस्। ओके ओके ओके, यो पर्सनल म्यासेज नगर्नुहोस्, एभ्री वानमा गर्नु होला है। पर्सनलमा त्यहाँ हेर्नुपर्छ, एक एकको हेर्नुपर्छ, एकैचोटि मलाई पठाउनु होला है त। ल अब त्यसो भए त्यो दुईटा मध्ये जुन छ नि साथी, कुनै अब एउटा म गरिदिन्छु तपाईँलाई है त। ल लेख्नु होला। अब यो अघिको जुन थियो नि हाम्रो चेन्ज हुनेवाला, टोटल पपुलेसनमा चेन्ज हुने र मोर र लेस दुइटैको कन्सेप्ट एउटै हो। हुन त तिनवटैको कन्सेप्ट एउटै हो, सोध्ने तरिका मात्रै फरक हो, गर्ने तरिका चाहिँ सेमै हो क्या है। गर्ने तरिका के हो? टोटली सेमै हो। ठिक छ, ल लेखौँ है त। सो अब नेक्स्ट क्वेसनको लागि तपाईँहरू पक्कै पनि रेडी हुनुहुन्छ। र यो जुन प्रश्न तपाईँले गर्नुभयो तपाईँलाई थाहा छ यो प्रश्न कहाँ र कहिले सोधेको थियो? कसैले थाहा छ? कसैले थाहा छ? पास्ट क्वेसनको बारेमा स्टडी गर्नुहुन्छ? एउटा कुरा तपाईँलाई थाहा छैन होला, याद गरेर राख्नु होला। पास्ट क्वेसनको सोलुसन गर्नु भनेको नि साथी मात्रै पास्ट क्वेसनको तपाईँलाई लगभग जुन छ एक लेयरको तयारी भइसकेको बुझ्नुपर्छ। यो तपाईँ गाँठ भनेर लेखेर राख्नु होला। मैले के भने पास्ट क्वेसनको तपाईँ जुनसुकै फिल्डको हुनुहुन्छ, तपाईँ जुनसुकै लेभलको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँ रिटर्नको लागि तयारी गर्दै हुनुहुन्छ, सब्जेक्टिभको लागि तयारी गर्दै हुनुहुन्छ, नो म्याटर, बट तपाईँले पास्ट क्वेसन मात्रै तपाईँले यदि सोलुसन गरिसक्नु भएको छ भने नि तपाईँको एक लेयरको जम्मा तिनवटा लेयरमध्ये तपाईँको बेसिक लेयर, मेन लेयर चाहिँ तपाईँको के त तयारी भइसक्यो भन्ने कुरा बुझ्नुपर्छ है। सो पास्ट क्वेसन फेरि यो ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने ब्याङ्कमा सोधेको मात्रै प्रश्न म गर्छु, म कसमै खाएको छु भनेर कहिले पनि सोच्नु हुँदैन। यदि तपाईँले त्यस्तो कसम खानु भएको छ भने आजै तपाईँ त्यो कसमलाई तोड्नु होला। जुनसुकै क्षेत्रमा होस्, यदि सब्जेक्टिभ म्याथ पढिराख्नु भएको छ भने होइन, यदि सब्जेक्टिभ म्याथ सोधेको छ भने त्यो प्रश्न एकचोटि हेर्नु होला है साथी हो। लोकसेवाले यताको प्रश्न उता, उताको प्रश्न यता गरेको छ, तपाईँहरूलाई थाहा नहोला। हाम्रो त दिनभरि कामै यही हो, हामीलाई थाहा हुन्छ। त्यही भएर हिजो अस्ति भर्खरै तपाईँको, हिजो त हो क्यारे, हिजो नै तपाईँको नेपाल के को त नेपाल आयल निगमको रिटर्नको इक्जाम भएको थियो। तपाईँहरू त्यो प्रश्न पनि सेभ गरेर राख्नु होला। फेसबुकमा छ्यापछ्यापी छ, मेरो पेजमा पनि छ, हेर्नु होला, सोलुसन गर्नु होला, नआएको प्रश्नहरू लिएर आउनु होला, हामी डिस्कस गर्छौँ है साथी हो। तर हरेक प्रश्नलाई एउटा तपाईँ मोबाइलमा एउटा फाइल बनाएर राख्नु होला। म त के भन्छु, अहिले तपाईँहरू थोरै पैसा खर्च गर्नुभन्दा पनि लगानी हो नि त यो खासमा त, त्यो प्रिन्ट झिकिहाल्ने। आफू त इक्जाम दिन जानु भएको छैन त के गर्ने, त्यो प्रिन्ट झिकेर के गर्ने, 5 रुपियाँ त लाग्छ होला, खर्च हुन्छ, एक प्रिन्टको 5 रुपियाँ लिन्छ होला, त प्रिन्ट गरेर राख्ने, त्यो स्टिच गरेर राख्ने, त्यसपछि सोलुसन गर्ने है। ल आजदेखि यो काम तपाईँहरू गरिहाल्नुहोस्। पास्ट क्वेसनको के त कलेक्सन हैन। ल अब लेख्नु होला, कुनै एउटा सहरमा, 2 नम्बरको प्रश्न, कुनै सहरमा, कुनै एउटा सहरमा 7500, 7500 जनसङ्ख्या, 7500 जनसङ्ख्या थियो। केही समयपछि पुरुषको सङ्ख्या, केही समयपछि पुरुषको सङ्ख्या 6%ले घट्यो, 6%ले घट्यो र महिलाको सङ्ख्या, र महिलाको सङ्ख्या 4%ले बढ्यो, 4%ले बढ्यो। यसरी कुल पुरुषको सङ्ख्या, यसरी कुल पुरुषको सङ्ख्या महिलाको सङ्ख्याभन्दा, महिलाको सङ्ख्याभन्दा, महिलाको सङ्ख्याभन्दा 432ले बढी भयो भने यही हो कुल जनसङ्ख्यामा परिवर्तन होला, बढी भयो भने सुरुमा उक्त सहरमा पुरुष र महिलाको सङ्ख्या, पुरुष र महिलाको सङ्ख्या कति कति होला? कति कति होला भनेर प्रश्न आयो। ल इङ्ग्लिसमा पनि लेख्नु होला, इङ्ग्लिस मिडियमको पनि साथीहरू हुनुहुन्छ, ल लेख्नुहोस्। There was 7500 students, sorry, 7500 population